नमस्कार, दुधौली साप्ताहिकको यो अर्को प्रयास दुधौली युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। हिजो युएईबाट नेपाल प्रस्थान गर्नुहुने हाम्रो नेपाली महिला चेलीबेटीहरूको बारेमा सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणीहरू गरेपछि केही भिडियोहरू बनाउन मन लागेको छ। यसै विषयमा केही भिडियो तयार पार्ने जमर्को गरेको छु। मैले यो भिडियो एकजना गुरुङ पत्रकारले लेख्नुभएको विचारलाई समेट्ने प्रयास गरेको छु, जो तमु समाज युएईका प्रवक्ता, फोनिज युएईका सचिव तथा रेडियो गोर्खाली 106 मेगाहर्जमा समेत आबद्ध हुनुहुन्छ मनु कोर्मे तमु। पत्रकार गुरुङ लेख्नुहुन्छ, युएई यस्तो देश हो जहाँ विश्वभरिका मानिसहरू युएईमा पर्यटक भिसामा घुम्न आउने वा कामदार भिसा वा विभिन्न भिसामा आफ्नो परिवारका साथ युएईमा बसोबास गर्दै आउनुभएको छ। मैले थाहा पाए अनुसार, जाने बुझे अनुसार युएईको बारेमा केही जानकारी गराउन चाहन्छु। यो एउटा खाडी मुलुक भए तापनि युएईको दुबई घुम्न नआउने मानिस सायदै कमै देशका मानिस हुन्छ होला। युएई सरकारको नियमअनुसार आफ्नो परिवारको साथमा बस्न पाउने व्यवस्था रहेको छ। त्यसैले पर्यटकीय भिसामा, कामदार भिसामा र विभिन्न भिसामा युएईमा आउने परिवारहरूको साथमा बस्न पाउने व्यवस्था रहेको छ। हिजो नेपाल वायु सेवा निगमको हवाईजहाजबाट नेपाल जानुभएका 94 गर्भवती महिला चेलीबेटीहरू लकडाउनको कारण गाह्रो महसुस भएकोले स्वदेश फर्किनुभएका हुन्। 27 जना गर्भवती महिलाहरूको आफ्नो श्रीमान पनि साथमा नै जानुभएको छ। गर्भवती महिला चेलीबेटीहरूको कुरालाई लिएर जुन सामाजिक सञ्जालहरूमा नीच र घटिया सोच राख्दै बढाइचढाइ गरेर ठूला प्रश्न गरेका छन्, त्यो सबै नेपालीहरूको लागि दुखद कुरा हो। अहिलेको यो 21औं शताब्दीमा पनि हामी यस्तो भ्रामक र नकारात्मक कुराहरूको टिक्का टिप्पणीमा नलागौँ र अल्झेर नबसौँ। खाडीमा रहेका सबै नेपाली महिला चेलीबेटीहरू अर्काकै मात्र गर्भ बोकेर नेपाल फर्कँदैनन्। युएईमा आफ्नो परिवारका साथ धेरै महिला चेलीबेटीहरू युएईमा बस्दै आइरहेका छन् र आफ्नो परिवारका साथ नेपाल फर्किनुभएका पनि छन्। नेपाली महिला चेलीबेटीहरूमाथि भ्रामक र नकारात्मक टिक्का टिप्पणी नगरिदिनु हुन पनि सबैमा अनुरोध गर्दछु। धन्यवाद भनेर लेख्नुभएको छ।